पहिलोपल्ट यो घर बनाएको ठाउँमा टमाटर रोपेर नि 20 रुपियाँको 1 केजी टमाटर त्यो बेचेर उति बारीमा बसेर रोएको दिनभरि।
ए के सम्झेर रुनु हो?
त्यस्तो कस्तो मन दुख्दो रहेछ भने नि, अब हेर्नु है, लाइफमा पहिलोपल्ट 20 रुपियाँ कमाएको आफैले मेहनत गरेर।
कमाएको आफैले।
अनि त्यतिखेर सबै बुवा आमा सबैको याद आउँदो रहेछ क्या।
हो
पोहोरको साल यो एउटा गरामा मैले कति 35,000को बेचेँ होइन।
हजुर दिदी हजुर नमस्ते।
नमस्कार, मेरो नाम सीता घिमिरे हो।
यो कुन ठाउँ पर्यो?
यो बुद्ध शान्ति 7 हो हजुर, अहिले 6 हो।
अहिले चाहिँ छ हो।
हजुर,
बुद्ध शान्ति 6 मा बसोबास गरेको कति वर्ष भयो?
अब म चाहिँ बिहा भएर आएको 22 वर्ष भयो।
त्योभन्दा अगाडि नि श्रीमानहरू यहीँ हुनुहुन्थ्यो?
उहाँहरू 50 साल भयो होला बसेको।
यहाँ बसेको।
हजुर,
त्यो बेला आउँदा माइती राम्रो थियो कि घर राम्रो थियो?
माइत राम्रो थियो नि।
आज चाहिँ दिदी हजुरसँग जोडिएको चाहिँ विशेष गरी थोरै धेरै जे भए पनि बाली नाली राम्रोसँग लाउनु भएको छ। कति सालदेखि यसो गर्दै हुनुहुन्छ?
18 साल जति भयो होला मैले यो सब्जी रोपेको।
18 साल भयो भनेपछि आफू आइकिन
हजुर, आइकिन
यो कृषिमा चाहिँ तपाईँहरू के के लगाउनुहुन्छ वर्षमा?
बोडी, साग अनि अर्को सिमी हुन्छ।
हजुर। ए
टमाटर नै पहिले पहिले लाउँथ्यौँ, अहिले चाहिँ टमाटर धेरै बिग्रेर लाउन छोडेछ।
के लाग्दो रहेछ टमाटरमा धेरै रोग चाहिँ?
टमाटरको रोगै थाहा हुँदैन, फल्न थालेपछि झ्याप झ्यापी मर्छ क्या, त्यो मर्ने मात्रै।
ए
उहाँ अहिले 2-4 झ्याङ रोपेको छ, त्यो पनि सबै मरिसक्यो, मर्छ, थाहा भएन।
टमाटरले फापेन। यो चाहिँ बोडी कुन जातको?
हजुर, बोडी यो बोडी चाहिँ खोइ हामी चाहिँ कति
तपाईँहरूले चाहिँ यसलाई के भन्नुहुन्छ?
नामै त बिर्सेँ।
कि बोडी मात्रै भन्नुहुन्छ?
होइन नि, यिनीहरूको पनि थुप्रैवटा नाम थाहा हुन्छ कि। यो चाइथाई कम्पनीको चाहिँ हो बोडी चाहिँ।
ए हजुर।
अनि यो 312 हुन्छ एउटा, थुप्रै जातको हुन्छ हो। यो चाहिँ 312 को।
यसरी नै बोडी नै लाएको चाहिँ कति वर्षदेखि हो?
यो बोडी लगाएको नि लगभग भयो 15-16 वर्षै। पहिले पोथ्रे लाउँथेँ, अहिले चाहिँ यो लामो बोडी।
हजुर। निकै मिठो घाम लागेको छ, एकै ठाउँ उभियो भने घाम भएको फिल हुन्छ। यसो हिँड्दै गफ गर्दै गरौँ। राम्रै हुँदो रहेछ यो बोडी।
पोहोरको साल यो एउटा गरामा मैले कति 35,000को बेचेँ होइन।
हजुर। 35,000को?
हजुर, यहाँ मात्रै।
35,000को बोडी बेच्नलाई कति जति खर्च लागेको थियो?
खर्च त अब आफू गर्न भ्याइँदैन, अलिअलि खेताला लाउनुपर्छ, त्यही 7-8 हजार चाहिँ खर्च निस्किन्छ होला हो, आफूले नखटेको बाइक, खटेको बाइक।
दसैँ भनिदिउँ, दसैँ खर्च गर्दा पनि 25 त आयो।
हजुर, दसैँ। हजुर,
खेती किसानी गर्न कतिको सजिलो हुन्छ हौ दिदी?
सजिलो त के हुनु, यस्तो घाम लागिरहेछ।
अब चाहिँ अलिक शीतलमा आउनु हो दिदी। यो जस्तो यो गरा गरेर यता चाहिँ रोपनी चल्छ कि कट्ठा?
रोपनी होइन, कट्ठा चल्छ यता, रोपनी हुँदैन।
यो दुई गरा अलि लामा लामा गरा छन्, कति कट्ठा होला या?
यो त्यही 2 कट्ठा होला हौ लगभग, वारपार गर्दा।
दुई कट्ठामा पनि राम्रो बोडी फल्या छ। टिप्दै पनि हुनुहुन्छ?
पोहोरको अनुमानमा चाहिँ यो एउटै नफलेको हो। पोहोर तपाईँलाई यही एउटा गरामा त्यतिको बेचेको थिएँ मैले।
ए पोहोर त्यति राम्रो फलेको थियो, यसमा मात्रै 35को बेचिएको थियो, यसपालि अलिक कम फल्या हो।
हजुर, अलिक कम। साग गत साल मैले यसमा साग चाहिँ कति 48,000को बेचेँ, त्यहाँबाट उता चाहिँ स्याहार्न नभ्याएर बारीमै छोडिदिएँ।
हजुर। ए 48,000को साग बेचे पछाडि चाहिँ अब अल्छी लागेर स्याहार्न नसकेर छोडियो।
हजुर, भ्याइएन पनि, त्यस्तै त्यस्तै
यसो अनुमान गर्दा कति जतिको चाहिँ छोरिएछ बारीमै?
छोड्यो। बेचेकै थियो भने त त्यतिखेर 70-80 रुपियाँ मुठा थियो, 8-10 हजारको थियो होला।
ए
झार पनि आयो, गोड्न पनि भ्याइएन, अनि छोडियो त्यत्तिकै।
यो अहिले बोडी चाहिँ लगाउँदाखेरि के के कुरा चाहिँ अलि राम्रोसँग स्याहार्यो भने बोडी राम्रो हुँदो रहेछ भन्ने लाग्यो।
अब बोडीलाई त यो झार उखाल्नुपर्छ 3-4 खेप, अनि दबाई अलिअलि हान्नुपर्छ।
ए
पहिले पहिलेको जस्तो दबाई चाहिँ हान्न कम भएछ अहिले।
दबाई हान्ने कि विषादी हान्ने?
विषादी पनि, भिटामिन पनि।
दबाई सबै होइन?
हजुर,
कति अगाडि लगाएको बोडी हो, कति दिनको भयो यो?
यो 1.5 महिना जति भयो होला हौ, 1.5देखि 2 महिना भयो।
कति महिने बाली भन्न मिल्छ बोडीलाई?
यो 2 महिनादेखि 2.5 महिनामा सकिन्छ, फलिओरी पनि सकिन्छ।
कतिको मिठो छ यो बोडी, आफूले नि खाँदै हुनुहुन्छ?
अब खाँदा त मिठै छ हामीलाई।
यसको अहिले बजार भाउ के छ?
बजार त छैन नि, 20-30 रुपियाँ केजी छ। अब हामी चाहिँ आफै पुलतिर लगेर बेच्छौँ र अलिक 40-50ले बेच्छौँ हामी चाहिँ।
अहिले चाहिँ
अब 3 बजे, हजुर, 3 बजेदेखि टिपो, अनि पुलतिर लगेर बेच्यो।
किलोको? ए
अब त्यहाँ चाहिँ डाइरेक्ट डाइरेक्ट हुन्छ नि त किन्ने र बेच्नेको।
ए, आफै बेच्नुहुन्छ लगेर?
त्यसो हुँदा चाहिँ आफै बेच।
निकै लामो अनुभव छ, 18 वर्ष त भइसक्यो यसो गर्न थालेको।
18 वर्ष भयो।
सुरुको दिनमा पहिलोपल्ट बजारमा गएर चाहिँ सब्जी बेचेको अनुभव छ तपाईँलाई?
बजार त लगिनौँ हो हामीले, यहीँ व्यापारीहरू आउँछन्।
ए।
अहिले चाहिँ पुलले गर्दा पुलमा चाहिँ कहिले कहिले लगेर बेचिन्छ।
ए।
पोहोरको साल चाहिँ बेचियो, एकै दिनमा 8,000सम्मको बेचियो पुलमा।
पुलमै?
पुलमा।
आफै लगेर?
आफै लगेर।
घरमै व्यापारी आएर लगेको र आफैले लगेर बेचेकोमा कतिको फरक पर्दो रहेछ?
आफैले बेच्दा चाहिँ अलिक फरक पर्छ, किन्नेलाई नि अलिक सहुलियत हुन्छ, हामी बेच्नेलाई नि अलिक आम्दानी हुन्छ।
दुई चार पैसा अलि बेसी आउँछ।
हजुर।
दुःख चाहिँ गर्नु पर्यो।
दुःख त यहाँ हेर्नु न घाम कस्तो छ, अहिले भर्खर बोडी टिपेर घरमा बसेको।
टिलिक्क परेको घाम छ, त्यतिखेरै हामी आइपुगेर फेरि अल्मल्यायौँ। यो जस्तो अघि विषादी औषधि हाल्नुपर्छ भन्दा बोडी चाहिँ दाना रोप्ने हो कि दल उमारेर ल्याउने हो?
होइन, उमारेको होइन, बिउै ल्याउनुपर्छ। यो फेरि यसैलाई पकाएर राख्दा नि हुँदैन रहेछ क्या।
ए, यसैको छिप्पिएको पकाउँदा बिउ राख्दा नहुँदो रहेछ?
हुँदैन, यसलाई नयाँ बिउ चाहिन्छ।
भनेको बजारबाटै ल्याउनु पर्यो?
बजारबाटै ल्याउँछौँ।
एक प्याकेट बिउलाई कति पर्छ बजारमा?
350।
350को बिउले यसपालि चाहिँ कति देला, कति प्याकेट लाग्यो?
यहाँ त छ नि, 3 पकेट रोपेको छ नि एउटा गरा बराबर।
900को 1050को त एउटै गरामा छ।
बिउ। हजुर, अनि जोत्नुपर्छ दुईपल्ट। अनि मल बोक्न भ्याइँदैन, मल बोकाउनु पर्यो।
हो।
अनि रोप्न पनि अब एक्लै हुँदैन, साथी नै खोज्नु पर्यो।
खोज्नु पर्यो।
त्यस्तै भए पनि र पनि अब आफ्नो बारी किन खाली राख्नु भनेर हामीले लाएको हो।
धेरै मान्छे चाहिँ अब तपाईँहरू जस्तो उमेरका मात्रै नभएर अलिक कलिला उमेरका मान्छे पनि भरिसके खेतमा चाहिँ नछिरौँ जस्तो गर्छन्।
तपाईँलाई कहाँ अनि माइत धनकुटा हो, माइतमा हुँदा त केही नगरेको नि, यो बारी नै रोप्नु पर्दैन थियो, हाम्रो उहाँ सब्जी नै रोप्दिन थियौँ। पहिलोपल्ट यो घर बनाएको ठाउँमा टमाटर रोपेर नि 20 रुपियाँको 1 केजी टमाटर त्यो बेचेर उति बारीमा बसेर रोएको दिनभरि।
ए। के सम्झेर रुनु हो?
कस्तो मन दुख्दो रहेछ भने नि, अब हेर्नु है, लाइफमा पहिलोपल्ट 20 रुपियाँ कमाएको।
कमाएको।
आफैले अनि त्यतिखेर सबै बुवा आमा सबैको याद आउँदो रहेछ क्या।
आफैले। हो।
हामीले 20 रुपियाँ कमाउन यत्रो गऱ्यौँ, हामीलाई यत्रो बनाउन चाहिँ कति गर्नुभयो भन्ने भयो क्या।
मेरा बाबुआमाले कति सुखले राखेर छ नि भन्ने फिल भयो।
त्यस्तो भयो। त्यस्तो भयो। अब बुवाले 1 किलो नुन पनि आज बजार गएर ल्याऊ भन्नुहुन्न थियो क्या हामीलाई। हामी चाहिँ स्कुल गयो आयो, मन लाग्यो अब पहाडको ठाउँमा यसो बाख्रा साख्रा हुन्थ्यो, यसो खेदायो, नभए हिँड्यो।
सुखले पालेकी छोरीलाई घर आएर आफैले टमाटर बेचेर 20 रुपियाँ नाफा पाउँदा रुन मन लाग्यो।
त्यसरी त्यस्तो भयो। त्यो दिन चाहिँ कहिले बिर्सिन्न ल, कहिले बिर्सिन्न, लाइफमै बिर्सिन्न क्या। 20 रुपियाँ कमिएको, त्यो 20 रुपियाँ मैले 6 वर्षसम्म राखेँ क्या सुरुचोटिको, त्यति माया लाग्यो 20 रुपियाँको। त्यस्तो हुँदो रहेछ।
आफूले कमाएको निकै माया हुँदो रहेछ नि।
त्यस्तो हुँदो रहेछ, त्यस्तो अनुभव चाहिँ भएको छ क्या।
बोडीबारीमा छौँ हामी।
अनि त्यहाँदेखि यता चाहिँ यो हाम्रो एरियामा सबैभन्दा यो लहरे बालीमा धेरै उत्पादन चाहिँ मैले रोपेकै भयो क्या। त्यहाँदेखि पछाडि त्यस्तो साह्रो भयो।
कति वर्ष अगाडिको कुरा हो यो?
कति 16 वर्ष भयो होला हौ, छुट्टिएको साल थियो।
यो गाउँका मान्छेले ला राम्रो फलाइ है त्यसले त भन्यो होला।
एकदम। अहिले पनि यो घर बनाएको गाडीको मान्छेहरूले सुद्धा तपाईँले घर बनाएर खोइ तपाईँको सब्जी अहिले त यहाँ लाउनै छोड्नुभयो भन्ने क्या, त्यस्तो हुन्थ्यो सागहरू।
साग सब्जी भएको ठाउँमा घरै बनाइदिनु भएछ नि त।
घरै बनाएर अहिले चाहिँ त्यस्तो भयो।
के के कुराले जोडो त्यो घर चाहिँ? अब साग रोप्ने ठाउँमा घर बनियो।
घर त अब विदेश पनि बस्नुभयो 20-22 वर्ष।
ए।
अब विदेश बस्दा खासै पैसा चलाइएन हौ, आफै कमाइयो क्या यहीँ।
विदेशीको पैसा घरमा खानपिनमा चलाइएन?
चलाइएन खासै, आफैले गरियो।
आफैले गरेर घर चलाइयो।
फेरि जम्मै दुई घर आए, धेरै पनि होइन।
जम्मा दुई गरा खेती गर्दा पनि आफूलाई हुँदो रहेछ नि।
हुँदो रहेछ।
यो
एक सिजनमा 15-20 हजारको त बेचियो नि त।
बेचियो।
बेचियो त्यति।
एक वर्षमा नुन तेल यसो उसो गर्न अहिले त अब अलि पुगिसरी अलि विदेशबाट कमाएको अलि भयो, तर त्यो बेला त जस्तो छुट्टिएर आएका बेला त्यही 20 रुपियाँमा गोजीमा नाफा देखिएका बेलाको दुःख सम्झिँदाखेरि कति पैसाले चाहिँ घरबार चल्थ्यो त्यतिखेर चाहिँ यसो नुन बुटुन गर्न?
त्यतिखेर त खासै चल्दैन थियो नि, महिनाको त्यही 1-2 हजार रुपियाँले, नानी सानो थियो दुईजना, अब सब्जी किन्नु पर्दैन थियो, अनि त्यही 2-3 हजार रुपियाँले नै इनफ हुन्थ्यो।
पुगिहाल्थ्यो। त्यति पैसा त कसो कसो गरेर आफै कमाइथ्यो।
आउँथ्यो नि। तपाईँलाई कहाँ सालमा 70-80 हजार जति छोरालाई पढाउन पनि निस्किन्थ्यो त्यति।
आफूले
अनि तपाईँलाई कहाँ साउदी बसेर बुधबारेमा 4 तले गर्छ हेर्नु है, बुधबारेमा बसेर होइन, यहाँ यति छ, अनि अलिअलि भिटा पनि एक दुईवटा जोडिएको छ।
साउदी बसेर 22 वर्षमा
जम्मै है बसेको चाहिँ साउदी मात्रै हो।
देशले हुँदैन नि, देशमा बसेर कमाएको पैसाले पो गर्छ त।
परिवार चलाएर होइन, कमाएको त यस्तो नि, उहाँले कमाएको मात्रै चलाउनु हो भने त कहाँ बनिन्छ र, बनिँदैन नि त।
ए तपाईँले पनि कसो कसो चाहिँ
त्यो अब गरे कुनै सिजन पनि बारी खाली राखिएन,
यसो विचार गर्नु दिदी, त्यो साउदीमा कमाएको त एउटा पाटो रह्यो, मैले पनि त्यहाँ कति थपेँ है भन्ने लाग्छ।
थप्यो नि। अब घर खर्च भएन होइन, यसो पकेट खर्च भएन, टाढा माइत माइत जाँदा खर्च आफै निकालियो।
ओ निकालियो।
उहाँले कमाएको चाहिँ यही घर सर बनाइयो, के गरियो के गरियो त्यस्तैमा लाइयो।
बोडीका कुरा गर्दैथ्यौँ, यसलाई अलि रोगले पनि सताउँछ?
रोग चाहिँ धेरै लाग्छ के यसलाई।
हजुरले भोगेका चाहिँ जस्तो यो लामो समयमा भोगेका रोगहरू चाहिँ के के हुन्छ?
यसलाई रोग लाग्ने एक प्रकारको रोग लाग्छ, यो झ्याम झ्याम मर्छ, आफै झ्याङ्गै मर्छ कुनै सिजन।
आफै मर्छ? त्यो के भएर मरेको भन्ने पत्तो लाग्छ?
त्यो त्यस्तो हामीले यो कृषि पहिले पहिले चाहिँ आउनुहुन्थ्यो क्या, कृषिबाट पनि यसो हेरिदिने, माटोहरू चेक गर्ने।
ए
अझै 2-3 साल भयो होला हौ, त्यस्तो केही छैन क्या।
आफूले चाहिँ कतिको अनुभव गर्नुभयो, अब यो भएर मरेछ, यस्तो भएछ भन्ने चाहिँ कतिको अनुभव गर्नुभयो?
अहिले चाहिँ धमिरा लाग्छ यो यसको जरामा, अनि धेरै चाहिँ यो कोसाभित्र अब किरा पसिसकेपछि मर्दैन क्या औषधिले पनि, विषादीहरूले।
ए कस्तो खालको किरा? सेतो किरा?
सानो खालको सेतो किरा हुन्छ हौ, त्यो हरियो किरा, सेतो यस्तो हरियो घाँसहरूमा लाग्ने किरा हुन्छ।
त्यसको लागि चाहिँ विषादी हुँदैन
विषादी त हुन्छ, त्यत्रो धेर चलाउँदिनौँ अहिले हामी।
बारीमा? लु ठ्याक्कै भन्दिनँ, तपाईँको बारीमा के के मल हालिन्छ धेरै चाहिँ?
मल त हामी धेरै गोबर मल मात्रै हाल्छौँ। एक
आफै पाल्नु भएको छ गाईबस्तु?
छ गाई हिजो मात्रै बेचेको गाई थियो नि त्यहाँ,
अहिले चाहिँ गाई छैनन्।
अहिले गाई छैन।
के रहेछ यो जस्तो सब्जी खेती गर्दा पहिलेदेखि पनि भन्नुभयो अलिअलि त कमिन्दो रहेछ, हुँदो रहेछ भन्ने छ। नयाँ मान्छेका लागि पनि तपाईँकै बोडीबारीमा उभिएर गर्दा के हुन्छ नगर्दा के हुन्छ भनिदिनु पर्ने हो।
नयाँ मान्छेले नि यस्तो नि त, अब सहर बजारमा यो सब्जी खेती गर्ने कुरा आएन, गाउँघरमा बस्नेले बारी काहीँ पनि बाँझो नराखी यतिको एक गरा दुई गरा प्रत्येक मान्छेले लाउने हो भने नि आफ्नो व्यवहार घर व्यवहार चाहिँ चल्छ जस्तो लाग्छ है।
हजुर।
मेरो चाहिँ चलेको थियो।
गाउँमा घर छ, श्रीमान साउदी कतार जानुहुन्छ अनि श्रीमतीलाई बिर्तामोड झापामा बस्नुपर्छ, अनि एउटा छोरो पढाउन दिनभरि फुर्सद हुँदैन। सबैलाई नभनौँ, कोही कोही छन् नि, देख्नु भएको छ त्यस्ता मान्छेहरू?
हजुर। त्यस्तो मान्छेहरू देखिएको छ नि। मै पनि 2 साल चाहिँ बुधबारे बसेँ, तर म चाहिँ यहाँ खेती लाउँदै आउँदै जाँदै गरेँ क्या, छोडिएन।
ए काम गर्न चाहिँ छोडिएन।
2 साल बसेपछि अब बजार अलिक साँघुरो भयो, अनि यतै आइयो फेरि।
यो बजार साँगुरो भयो, अलि खुल्ला ठाउँमा बस्ने बानी परेको।
हजुर।
बुधबारेमा घर छ, अब यहाँ पनि घर बनाउनु भयो, बुधबारेको घरमा किन बस्न मन लागेन?
बुधबारेमा अब बजार बाक्लो घर होइन, यसो कोठेबारी पनि नहुने, अब सागसब्जी किन्न पनि बजारै जानु पर्यो, निस्किनु पर्यो।
ए नहुने हो,
अब फुल बिहान पूजा गर्ने बेला पनि टिप्न पनि अर्काको बगान जानु पर्यो। मेन चाहिँ त्यो हो क्या, लागेन, त्यही भएर अनि फेरि यतै आइयो,
त्यो चाहिँ राम्रो लागेन। हाटेरिका भएन, यो त माथि नै जान्छु भनेर।
त्यही भएर यता आइयो।
अब तल चाहिँ व्यावसायिक प्रयोजनको लागि छोड्नु भएको छ घर।
हजुर।
यो जस्तो बोडीका कुरा गरिरहँदा फलेको कति समयसम्म टिपिरहन मिल्दो रहेछ?
यो 1-1.5 महिना चाहिँ हुन्छ कि यो पानीहरू पुगिराख्यो भने त्यति समयसम्म यो चाहिँ हुन्छ।
ए
अर्को रटसिबी भन्ने चाहिँ 2-3 टिपाइभन्दा हुँदैन, यो बोडी चाहिँ अलिक लामो टाइम टिक्छ क्या।
यसपालिका कुरा गरौँ, यो बोडी दुई गराको बोडीले यसपालि कति खर्च धानो, कति खर्च आयो?
यसले
अब आम्दानीका कुरा त पछि जोडौँला।
अहिलेसम्म यसले 7-8 हजार जति खर्च भयो होला। भ्याइएन नि त अहिले, टाइम दिन भ्याइँदैन, पसल छ अनि मान्छे लाउनुपर्छ क्या यो सबै थोकमा, आफू निस्किन भ्याइँदैन त्यति धेरै।
ए पसलै भए पनि बेला बेला मान्छे लाउँदा सकसक लाग्छ होला, के गरे हो त्यहाँ भनेर त निस्किनुहुन्छ, लागिन्छ।
आफू पनि सँगै लागिन्छ नि लाग्न त।
यो जस्तो बोडी 8,000 10,000 खर्च गरिरहँदा बेच्दै पनि हुनुहुन्छ यतिखेर?
यतिखेर बेच्दैछु
कति जति बजार गयो त्यो पुलमा राखेको व्यापारीले लगेको कति जति गयो?
अहिले खासै यो भर्खर भर्खरै फल्न थालेको, अहिले त्यही 1000-1200 को बेचियो होला हो।
ए
बेच्न भर्खर सुरु भएको हो नि त।
भर्खर सुरु भयो पहिलो टिपाई,
हजुर। यो पहिलो दोस्रो टिपाई आज चाहिँ टिपेको छ।
अन्तिम यो बोडी टिपेर अब सकियो है भनेर अन्तिम हुँदाखेरि अब अझै कति दिन लाग्छ
यो लाग्छ नि अझै 1 महिना जति त, यो भन्दा धेरसम्म हुन्छ, यो रहन्छ।
दिदी? हो दुई गराको बोडी यसपालि पनि 50 जतिको त बेच्नुहुन्छ है क्या हो?
अहिले म पोहोरको बोडी फलाइ म तपाईँलाई भिडियो देखाइदिन्छु नि, छ
त्यो पनि भिडियो अलिकति देखाइदिनु होला। यो लामो फल्दाखेरि निकै लामो फल्दो रहेछ, यस कलिलैमा पनि लामो छ, निकै लामो लामो फलाउनु हो।
लामो लामै हुन्छ। यो निकै लामै फलेको थियो क्या, यो साल चाहिँ खै यिनीहरूलाई भिटामिन पुगेन कि के भयो, अलिक यो भने जस्तो भइरहेको छैन।
तपाईँ आफ्नै अनुभवले भन्नु त यसपालि के पुगेन?
यसलाई पानी पनि धेर भयो क्या, यो मौसमको अलिक गडबड भइरहेछ क्या, यो मौसम मिलिरहेको छैन नि त, त्यसले पनि होला।
यसपालि अलि धेर पानी पर्यो। ए अनि यसरी कृषि चाहिँ आफू मात्रै गर्ने कि परिवारले अरूले पनि सघाउनुहुन्छ?
होइन, सघाउनुहुन्छ नि सबैले।
छोराछोरीले चाहिँ कृषि गर्नु नगर्नु एउटा पाटो हो, कतिको कृषिमा राम्रो हुन्छ भन्ने कतिको बुझाइ छ छोराछोरीको?
ए अहिलेको छोराछोरी के हो, यो बोडी टिप्न त जान्दैन, के गर्नु।
सिकाउनु भएन कि सिक्न मानेनन्?
अब सिकाउन त यस्तो हुँदो रहेछ नि त, हाम्रो पाला जस्तो छैन, पढ्न पठायो बिहानदेखि बेलुकासम्म स्कुलमै ठिक्क हुन्छ, अनि छैन नि।
हो,
अब गर्नुपर्छ त भनिन्छ, भन्न त भनेको कहाँ टेर्छन् र।
अहिले अलि जमाना फरक आयो।
अलिक फरक आयो, 18 साल जस्तो छैन नि त। 18 साल अगाडि नै हामी पनि त्यस्तै थियौँ भनौँ, अनि छोडिदिइहाल्यो।
सुख त छोराछोरीले भन्दा तपाईँले धेर पाएको हो नि त माइतमा त।
होइन, सुख त सुखै थियो।
अघि भन्नुभयो नि 20 रुपियाँ नाफा हुँदा रोएँ म भन्नुभयो।
हो त, कहिल्यै बिर्सिन्न ल, अझै पनि यो मन दुख्छ क्या त 20 रुपियाँ सम्झिँदा,
अब जीवनमा जति लाखौँ पैसा कमाए पनि त्यो 20 रुपियाँ चाहिँ बिर्सिँदैन।
सम्झिरहन्छ, बिर्सिँदैन।
6 वर्ष राख्नु भएछ नि त गोजीमा।
राखेँ, त्यहाँबाट कचाककुचुक कता कता भयो, घरहरू सरियो, अनि त्यतिखेरै कता कता पुग्यो।
ए यो बालीमा जस्तो यो बोडी निकालेपछि के लाउनुहुन्छ यहाँ?
अब यो निकालेपछि सागको सिजन हुन्छ, साग लाउँछु।
टनेल बनाउनुहुन्छ कि यत्तिकै?
टनेलहरू छैन अहिले, हामी त्यसरी जाँदाखेरि त दिन्छ पनि कृषिले, अब धेरै जग्गा छैन नि त, त्यो भएर अब हामी त्यस्तोतिर लाग्दैनौँ हो, आफ्नै तरिकाले आफ्नै खेती गर्छौँ।
ए हो, आफूलाई पनि होस् अलिकति बजार पनि होस्, तर अरूबाट मेन कुरा चाहिँ
अलिक बजार भाउ छैन नि त, बजार छैन यस्तो, हामी फलाउनेलाई छैन, अब किनेर खानेलाई पनि छैन, बिचकालाई मात्रै छ क्या बजार चाहिँ।
यो धेरै मान्छे चाहिँ अरूको जग्गा लिएर पनि खेती गर्ने छन् नि त।
होइन, यता तल टमाटर खेती धेरै गर्नुभएछ क्या त्यसरी, अहिले टमाटर धेरैले रोप्नुभएछ।
ए
यो तल दमार भन्छ नि यता, त्यहाँ एकदम टमाटर छ क्या, त्यहाँ त्यसरी निजमा लिएर पनि गर्नुभएछ, गर्नेहरू हुनुहुन्छ।
हजुर हजुर। ए दिदीलाई उमेरले कति पुर्यायो?
उमेर 46 वर्ष पुग्यो नि।
46 वर्षको उमेरसम्म आइपुग्दाखेरि त्यो धनकुटाको आफ्नो माइत अनि दिदीबहिनीसँग बाँध्दै स्कुल गएकोदेखि लिएर आजसम्मको इतिहास हेर्दा के रहेछ जिन्दगी? अब त आफ्नै छोराछोरी ठुला भइसके
अब त आफ्नै ठिकै हो जिन्दगी, अब सबै कुरा सिकियो होइन। पहिले अब माइतमा हुन्जेल खाने हिँड्नेदेखि केही थिएन, यहाँ आएर चाहिँ सबै कुरा सिकेको चाहिँ यही ठाउँमा आएर हो।
थिएन। एउटी छोरी मान्छेले माइतमा केसम्म गर्यो भने घरमा सजिलो हुँदो रहेछ? लु तपाईँको अनुभव सुनाउनु पर्यो।
माइतमा त व्यवहारहरू पनि हल्का फुल्का जान्नु पर्दो रहेछ होइन, बाली नाली।
हो,
अब म त बरु माइतमा यसो कहिले कहिले धेरै हिँड्ने र बारीहरू पनि देखेको चाहिँ थिएँ, मेरो दिदीले त बारीसम्म देखेको थिएन क्या।
अहिले दिदी के भन्नुहुन्छ?
अहिले दिदीले उसले अहिले केही पनि गरेन, धरानमै छ ऊ पनि। अहिले दिदी काठमाडौँबाट नै आउनुभएको छ यहाँ।
ए
अनि दिदीहरूले चाहिँ मलाई पहिले पहिले अब यसले केही काम गर्दिनँ, अब मेरो दाइले यहाँ बिहा गर्दाखेरि चाहिँ यसलाई हामी फर्काएर अंश दिने, अब हामीले त्यहाँ दिउँ भनेर दिएको क्या।
ए
अनि मेरो दाजुहरू आएर नै मन दुखाउनुहुन्छ, यत्रो गरेर खाने रहेछ भन्नुहुन्छ।
गरी त खाने रहेछ नि केटीले भनेर होइन?
अहिले दिदी आउनुभएको छ, दिदी छक्क परिरहनु भएको छ क्या, यो बारीहरू देख्नुहुन्छ, यता तरकारी रोपेको देख्नुहुन्छ, यता के देख्नुहुन्छ, अनि छक्क पर्नुहुन्छ क्या दिदीहरू।
होइन, यसले त के पो गरिछ भनेर। अहिले त बारीमा तरकारी, घरमा दोकान।
गाई पनि छ, बाख्रा पनि छ। अस्तिसम्म 9वटा खसी थियो, अहिले चाहिँ 6वटा बनाएको छ।
यसो जाउँ न, तपाईँका थोरै भए पनि ती तपाईँको मेहनत हेरौँ जस्तो लाग्यो।
लु खसी छ, कुखुरा पनि थियो, अहिले चाहिँ छोडिदिएको कुखुरा।
के के चाहिँ भ्याउने हो दिदी? दोकान, बारी, खसी, कुखुरा।
होइन, रमाइलो हुँदो रहेछ क्या यस्तो खालको नि, एक प्रकारले रमाइलो लाग्छ क्या अनुभव गर्न, एकदम खुसी पनि लाग्छ।
ए आफूले काम गर्न पाउँदा, आफ्नै बारीमा आफ्नै घरमा गर्न पाउँदा सन्तुष्टि हुँदो रहेछ।
हुन्छ अब एक प्रकारले अब आफ्नो आफ्नो ठाउँबाट हेर्दा रमाइलै लाग्छ। अब कुखुरा पनि
कहिलेकाहीँ चाहिँ झ्याङझ्याङ झुङझुङ आ बजिया यो केही गर्न नपाए हुन्थ्यो जस्तो लाग्दैन?
लाग्छ नि, कहिले कहिले झर्को लाग्छ। साथीहरू अब कता कता हुनुहुन्छ, के हुनुहुन्छ भनौँ। ऊ बाख्राहरू छ, ठुलो बाख्रा बेचिसकेर भर्खर सानो हालेछ, कति एक महिना जति भयो होला।
ला कहिले बेच्नु हो? कति साटो पैसा?
9वटा बाख्रा 2,20,000मा बेचेको थियौँ।
अब थप्ने कि
अब 2-4वटा चाहिँ थप्नुपर्छ होला।
अनि सकिन्छ भ्याइन्छ?
ए अब भ्याएर गर्नुपर्छ नि काम त, आफूले जति गर्यो त्यति हुने हो नि त।
त्यो 2,20,000 कति समयमा साटो?
6 महिना।
6 महिनामा 2,20,000 त अहिले सामान्य मान्छे त्यो साउदी त्यो कतार जाँदा कमाउन गाह्रो पर्छ भन्छन् नि।
गाह्रै पर्छ नि, कतिले कमाउँदैन 10 वर्ष बस्दा। होइन, गर्दाखेरि हुन्छ, ठाउँ हुँदा गर्दा जति हुन्छ।
यी अहिले त
अस्ति हामीले एक महिनामा खसी कति 35,000मा ल्याएर एक महिना नै पुरा नपालेर 44,000मा बेचेको हिजो अस्ति।
हजुर कहिलेकाहीँ चाहिँ अलिक ठुलै ल्याएर एक महिना राखेर पनि बेच्नुहुन्छ।
बेच्छौँ।
खोरमै चाहिँ साना ल्याएर पनि हुर्काउनुहुन्छ अथवा यहाँ पनि ब्याउँछन्?
होइन, त्यस्तो त ठाउँ सानो छ, त्यस्तो चाहिँ होइन, यत्रो यत्रो यहाँसम्म चाहिँ ल्याउँछौँ यत्रो।
ए
यिनीहरू 15 दिन जति भयो ल्याएको।
अनुभवले त अब माइतको अनुभव होइन, घरमै आएर सबै कुरो जान्ने हो।
सबै हो, जानेको सबै हो।
अब त त्यो 20 रुपियाँ समाते जस्तो रुनु पर्दैन होला।
पर्दैन।
अब त 1000 आए पनि त्यति खुसी पनि दिँदैन होला।
होइन, खुसी हुँदैन त्यत्रो।
जिन्दगीले लगभग लगभग अब आधी उमेर बिताइसकेको छ।
बितो।
तपाईँहरू जस्ता दिदीबहिनीहरूलाई चाहिँ जस्तो गर्दा के हुन्छ, नगर्दा के हुन्छ, कति हुँदा चाहिँ आफूले आफ्नो घर चलाउन सकिन्छ भनेर फेरि अलि मजाले जोड दिनु न।
अब गर्दा हुन्छ गर्दा हुँदैन भन्दा त मान्छेलाई जति नै हुँदा पनि ठिकै हुन्छ कि, तर आफ्नो सामान्य व्यवहारबाट आफूले सबै व्यवहार समेटेर लगेर हेर्दाखेरि अब जे जति नै कमाए पनि आफूले आफ्नो सक्दो होइन।
ए हजुर।
यहाँ तलतिर एउटा मेरो साथी छ अहिले, उसले भन्नुहुन्छ भने अहिले रातभरि लुगा सिउँछ होइन, अनि दिनभरि फुलहरू स्याहार्छ, अनि त्यहाँबाट बत्ती पनि उसले काटेर बेच्छ।
ए ए
अब यसो ऊहरूमा नि काम गर्छ क्या, के के अफिसहरूमा नि काम गर्छ उसले, अनि बारीहरू पनि छ उसको, उसले त्यत्रो गर्छ, गर्दाखेरि सबै हुन्छ।
हुन्छ, हो हो। ए
दिदीबहिनीहरूलाई चाहिँ के भन्छु भने नि, अब जागिर खाने आफ्नो पर्सनल्ली हिसाबले चल्नेहरूलाई ठिकै छ, तर गाउँघरमा बस्नेले चाहिँ त्यसै बसेर मात्रै चाहिँ आफ्नो समय नफ्याल्नु होइन।
हो,
अब मान्छेलाई धन कमाएर त पुग्न त कहिले पुग्दैन, र पनि आफ्नो जीविका आफैले चलाउने कसरी हुन्छ।
पुग्दैन।
अब खेतबारी छ भने खेतबारीमा सागसब्जी रोप्ने, अरू अन्य व्यवसाय गरेर आफ्नो जीविका भरिसक आफ्नो निर्भर आफै पर्नु चाहिँ राम्रो भन्छु क्या म, अरूमा भर नपर्नु
निकै मिठो कुराकानी भयो। दिदीको कुराहरू केही सुनेर चाहिँ नयाँ मान्छेले अथवा भर्खर गरेर घर व्यवहार चलाउँदै गरेका आम नवजोडीले पनि सहरको कोठामा खुम्चेर बस्नुभन्दा गाउँमा जग्गा जमिन छ भने यसो गरेको कति राम्रो हुन्थ्यो होला नि।
राम्रो हो। यो एउटा आफ्नो आफू जन्मेको पनि खान र हिँड्न लाउनको लागि मात्रै होइन नि त, होइन भन्नु, धेरै सिक्नु पनि पर्छ, अरूलाई सिकाउनु पनि पर्छ होइन।
त्यो अरू धेरै कुरा छ। हो,
आफूलाई दुःख सुख हो त्यस्तो हुँदा जिन्दगीमा नि एउटा एकदम अनुभवहरू हुँदा चाहिँ रमाइलो नै हुँदो रहेछ क्या,
आफूले गरेको कुरा कहिलेकाहीँ अरूले पनि यसो गरेको देख्दा खुसी लाग्छ होला नि।
खुसी लाग्छ क्या। काम गरे हुन्थ्यो है भन्छु। अब एक प्रकारले मेरो घर बनाउँदा मेरै मिस्त्रीहरूले पनि मलाई भन्थ्यो क्या, तपाईँ यत्रो घर बनाउनुहुन्छ यस्तो हामीले साउनी भन्दा नि अलिक यसो बनिएर आउनु न भन्दै जिस्क्याउँथ्यो क्या उनीहरूले। तर म त्यतिखेर के भन्थेँ, म साउनी चाहिँ हो भाइ, तर तिमीहरू चाहिँ मालिक हो, मेरो पैसा चाहिँ तिमीहरू लान्छौ, कसरी चाहिँ म बनिनु भन्थेँ क्या उनीहरूलाई।
तपाईँको जवाफ के हुन्थ्यो?
मलाई त्यसो भन्थेँ क्या, अझै नै त भाइहरूले जिस्क्याउँछ कहिले कहिले। अनि होइन त्यसरी अब ठाउँ अनुसार चल्नुपर्छ होइन, खाँदै नखाने नहिँड्ने त होइन, तर आफूले चाहिँ सबैले त्यसरी गरेर खानु भने चाहिँ खासै दुःख भएर विदेश गएर विदेशकै उसमा चाहिँ भर परेर चल्नु पर्दैन थियो जस्तो लाग्छ मलाई चाहिँ व्यवहार।
हो, श्रीमानले छोराछोरीले के दुःख गरिरहनु भएको हो, अब छोडिदिनु हो भन्नुहुन्न?
ए छोराले त नगर्नु भन्छ नि ऊ त,
ए अनि तपाईँ चाहिँ के भनिदिनुहुन्छ?
गर्नुपर्छ, सकुन्जेल गर्नुपर्छ होइन, अझै हाम्रो उमेर छ नि त, अझै 50-55सम्म त गर्नुपर्छ।
त्यही बोडी, अघि भने जस्तो साग, यही खसी बाख्रा, अनि अगाडि एउटा सानो चटक्क परेको आफ्नै सटरमा दोकान छ। यो सबै म्यानेज गर्ने पहिलो भूमिका कसको?
अब पहिलो त हेर्नु है, मलाई आएर छोडेर जाएर जम्मै बिहा गरेर ल्याएर 3 महिना बस्यौँ होइन, त्यहाँबाट 5 वर्ष पछाडि आउनु, 5 साल बित्यो एक्लै।
एकदमै
यो सबै सिकेको म एक्लैले है, साँच्चै भन्दा चाहिँ
घर व्यवहार, परिवार, छोराछोरी, आफन्त, इष्टमित्र सबै तपाईँले सम्हाल्नु पर्यो।
त्यो सबै म एक्लैले बिहोरेको। अहिले 3 साल मात्रै भयो उहाँ आएर बस्नुभएको।
साइकलमा ठुलो भारी हाले जस्तो लागेन त्यो बेला?
ए अनुभव त के के भयो भयो नि अब,
जिन्दगीले निकै कुरा सिकायो।
तर रमाइलो लाग्यो क्या,
अहिले पछाडि बुझ्दै जाँदा चाहिँ रमाइलो भइरहेछ।
रमाइलो लाग्यो, रमाइलो लाग्यो। अब सबैसँग नजिक हुन पाइयो, चिन्न पाइयो, माटो चिन्यो होइन मेन त।
निकै मिठो कुराकानी भयो। हो हो।
अब यहाँनिर यसरी नगरेको भए के, मेरै दिदीले अब चिनेन, उसले यसो जग्गा सग्गा हेरेन। अहिले उहाँ दिदी पनि काठमाडौँदेखि आउनु भएको छ, उहाँ पनि व्यवसाय त गर्नुहुन्छ, तर मेरो जस्तो अनुभव छैन क्या दिदीलाई।
जो मान्छे धेरै माटोसँग रम्छ अनि प्रकृतिसँग धेरै कुराहरू आफू सेयर गर्छ, त्यो मान्छे धेरै खुसी हुन्छ अरे।
हो।
कतिको खुसी हुनुहुन्छ?
म एकदम खुसी छु, खुसी लाग्छ कि, खुसी लाग्छ एकदम।
यो काम गरेर नि उसलाई त्यो काम गरेको खालको कि छैन कि, उहिलेदेखि नै हो, थाहा नपाई यो।
मलाई त्यस्तो साह्रो।
केही पनि छैन, टमाटरहरू फलेको देखेर त्यो बगैँचामा त्यो हेर्दा पनि हामी नै कसरी गर्छौँ।
अब चाहिँ अचम्म लाग्दो भयो, कसरी गरी भन्ने भएको छ नि। निकै मिठो कुराकानी भयो।
नगर पनि भन्छौँ, अनि केही त गरेको छैन दिदी, आफै हुन्छ भन्छ। अब अहिले नै हेर्न, त्यहाँ काँक्रा फल्न थालिसकेको छ।
हो, त्यहाँबाट यहाँ खसीसम्म आइसकेका छौँ हामी। लामो लामो बोडी फलेको छ, तर यसपालि राम्रो भएन भन्दै हुनुहुन्छ आफैले चाहिँ।
अघि बेची पनि सकेको।
हो, बेची पनि सकेको कुरा पनि आयो। हामी जस्ता क्यामेरा तेर्स्याउने मान्छेले चाहिँ कहिलेकाहीँ तपाईँहरू जस्ता मान्छेको मनका भावनाभित्र यो कुरा चाहिँ सोधिदिएको भए यस्तो मिठो भन्थे भन्ने हुन्छ अरे क्या। केही छ त्यस्तो?
ए, त्यस्तरी आजै फर्स्ट टाइम हो बोलेको होइन। त्यस्तो त कि अब त्यो गरेकै बेला चाहिँ याद आउँछ क्या, यस्तो चाहिँ यो टाइममा यो चाहिँ आइदिए, मिडियाहरू आइदिए, यस्तो चाहिँ बोल्थेँ हुन्छ। अब अहिले त के,
अहिले पछि पछि तपाईँ त्यो गरेका बेला चाहिँ कुनै बेलामा चाहिँ तपाईँलाई लाग्यो यो कुरो चाहिँ गर्नुपर्छ भन्ने लाग्यो भने सम्झिनु पनि हामी छौँ।
ठिकै छ,
आज चाहिँ भन्नुपर्ने कुरा केही छन् भने थोरै जोडौँ अनि सकौँला।
अब आज चाहिँ मेन तपाईँहरू यो चर्किँदो घाममा पनि आउनुभयो, तपाईँहरूलाई पनि कष्टै भयो होला होइन। अब ठिकै छ, टाइम दिनुभयो। अब यसरी नै सबैले होइन गरेर तपाईँहरूले गर्दा नि तपाईँहरूको नि एउटा यो अनुभव हो नि त होइन।
हो।
अनि अनुभव पनि हो, सबैतिर सबैले यसरी नै गरून् होइन, सबै मिडियाहरूमा नि यसरी नै देख्न पाइयोस्, सबैले आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो ठाउँ अनुसारको गरेर खाएको देख्न पाइयोस्, त्यही खुसी लाग्छ।
बजारमा सामान्य हिसाबले चिटिक्क परेर हिँडेका मान्छेभन्दा तपाईँहरू जस्तो बारी खोस्रिने मान्छेलाई धेरै स्क्रिनमा उतार्नुपर्छ भन्ने उद्देश्यले हामी पनि लागि परेका। अनि तपाईँहरू जस्ता मान्छेका कुनै कर्मले एउटा न एउटा मान्छेले सिकिदियो, ए गर्दा हुने रहेछ भन्ने उसले आफ्नो अठोट बनायो भने त्यो नि सफल हो जस्तो लागेर हामी पनि यसरी घाममा तपाईँहरूसँग जोडिँदै आएको। आजलाई चाहिँ निकै मिठो कुराकानी भयो। समय र संवादका लागि दिदी हजुरलाई तपाईँकै घर आँगन, तपाईँकै यो बाख्राको खोरबाट धेरै धेरै धन्यवाद।
हजुर हुन्छ, धन्यवाद तपाईँहरूलाई पनि।
ल दिदी।